Hello, welcome to my another vlog. एउटा ब्रान्ड न्यू एपिसोडमा यहाँहरूलाई पुनः स्वागत गर्न पाउँदा म एकदमै हर्षित छु। म आशा गर्दछु यहाँहरूको दिन एकदम शुभसँग बितिरहेको छ। नयाँ वर्षको उमङ्गसँग यहाँहरूका पेन्डिङ कामहरू पनि अगाडि बढिरहेका छन् र छिटै त्यसले सफलता पाउनेछ भन्ने पनि आशा गरेको छु। म यहाँहरूलाई विगत केही महिनादेखि इन्फर्मेटिभ भिडियोहरू बनाउँदै आइरहेको छु। लगातार मैले जानेका कुराहरू यहाँहरूमा सेयर गर्दै आइरहेको छु। बढी मात्रामा म क्रोएसियाका भिडियोहरू बनाइरहेको छु, किनकि त्यहाँ जाने मान्छेहरूको डिमान्ड बढी छ। उहाँहरूले इन्क्वायरी गरिरहनुहुन्छ, वाट्सएपमा सोधिरहनुहुन्छ। त्यस कारणले गर्दा मैले त्यहाँको भिडियोहरू चाहिँ बढी बनाइरहेको छु र अन्य देशको पनि म भिडियो बिस्तारै बनाउने नै छु, स्टडीहरू गरेर भनेर पनि यहाँहरूलाई जानकारी गराउन चाहे। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। अब चाँडै नै हामी 1000 सब्सक्राइबरको नजिक नजिक पुगिसकेका छौँ। यहाँहरूले जुन साथ सहयोग गर्नुभएको त्यसका लागि ह्यान्ड्सअप, यहाँहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद भन्न चाहे। यसरी नै साथ सपोर्ट गर्दै जानुहोला, भिडियोलाई हेर्नुहोला र अरूमाझ पनि फरवर्ड गरिदिनु होला ताकि यो इन्फर्मेसन अरूमाझ पनि पुगोस्। आज सुरु गरौँ आजको विषयवस्तु। आजको विषयवस्तु के छ भने, जस्तो क्रोएसियामा किन वर्क पर्मिट एकदम लेट भइरहेको छ त भन्ने कुराहरू मैले प्रिभियस भिडियोहरूमा पनि भनिरहेको छु। वर्कलोडले गर्दा र मेन पावरको कमी हुनाले गर्दा र डिमान्ड पनि हाई छ र धेरै मान्छेले एप्लाई गरेको कारणले गर्दा पनि क्रोएसियन एम्बेसीमा चाप छ अनि पुलिसमा पनि चाप छ क्रोएसियामा पनि वर्क पर्मिट दिने बेलामा। त्यस कारणले गर्दा र काम एकदम ढिलो भइरहेको छ। त यदि तपाईँ क्रोएसिया जान चाहनुहुन्छ, तपाईँमा धैर्यता छैन, तपाईँलाई छिटो छिटो काम होस् भन्ने लाग्छ भने मैले हम्बल रिक्वेस्ट गरेँ कि क्रोएसिया यहाँहरूको लागि होइन। क्रोएसिया त्यो मान्छेको लागि हो जसले चाहिँ वेट गर्न सक्छ, जसमा चाहिँ धैर्यता छ, त्यो मान्छेको लागि मात्रै हो। किनकि टाइम धेरै लाग्छ। यो युरोपको क्रोएसियामा पहिला जस्तो सजिलो छैन, काम एकदम ढिलो भइरहेको छ। तीमाथि अनेक नयाँ रुल्सहरूले गर्दा र उनीहरूको इन्क्वायरीहरू छ, उनीहरूको तपाईँको धेरै भेरिफाईहरू गरिरहेको छ, धेरै कुरा बुझिरहेको छ, त्यस कारणले गर्दा पनि ढिलो भएको छ। तीमाथि यदि तपाईँ क्रोएसिया जाने हो र तपाईँ एजेन्टलाई सोध्नु होला, जाग्रेबमा हो भने एप्लाई नगरे पनि हुन्छ। जाग्रेबबाट तपाईँको वर्क पर्मिट आउनलाई एकदमै 8 महिना, 9 महिना, 10 महिना पनि वर्क पर्मिट आइरहेको छैन। त्यस कारणले गर्दा जाग्रेबभन्दा बाहिरको सिटीमा एप्लाई गर्नुहोला। त्यहाँ जानु हो जसै पनि त्यहाँ जानको लागि अरू सिटीमा गए पनि हुन्छ। त्यस कारणले गर्दा जाग्रेबभन्दा बाहिरको सिटीमा तपाईँको 3 महिनासम्ममा, 2-3 महिनामा वर्क पर्मिट आइरहेको छ। मैले बुझेअनुसार, दिल्लीमा भएका साथीहरूसँग बुझेको मैले, उहाँहरूको भनाइअनुसार चाहिँ इन्डियाका मान्छेहरूको चाहिँ लगभग जाग्रेबभन्दा बाहिर हो भने 2-3 महिनामा वर्क पर्मिट आइरहेको छ। र इन्क्वायरी पनि कम्ती कम्पनी हुनाले गर्दा त्यहाँको पुलिसलाई वर्क पर्मिट दिन पनि सजिलो र यहाँबाट तपाईँको एम्बेसीले इन्क्वायरी गर्नलाई, भेरिफाई गर्न पनि अलिकति छिटो हुनाले गर्दा त्यहाँको भिसाहरू लाग्ने सम्भावना अलिक बढी छ, अलिक छिटो लाग्ने गर्छ। नलाग्ने होइन, मेरै भ्युवर्सहरू पनि मलाई जतिले वाट्सएप गर्नुहुन्थ्यो, मेरो यहीले एप्लाई गरेको, त्यहीले एप्लाई गरेको, कसैको तपाईँको 90 दिनदेखि 115 दिनसम्ममा मेरै भ्युवर्सहरू पनि 8-10 जनाको मलाई जो जसले कन्ट्याक्ट गर्नुभएको थियो उहाँहरूको भिसा लाग्यो भनेर मलाई वाट्सएप गर्नुभएको छ। उहाँहरूले यही भिडियो मार्फत कङ्ग्रेचुलेसन भने यहाँको क्रोएसियाको बसाइ एकदम सुखद होस्, यहाँले चाहेको, यहाँले चिताएका कुराहरू, यहाँको मनको जुन सपना थियो, जुन सपना बोकेर युरोपको एउटा देश क्रोएसिया सेन्जेन कन्ट्री जाँदै हुनुहुन्थ्यो, त्यो सपना पुरा होस् भन्न चाहे। उहाँहरूलाई यही भिडियो मार्फत एकपल्ट पुनः पनि बधाई भन्न चाहे। जो जसको भिसा लागेको छ उहाँहरूलाई पनि मैले बधाई भन्न चाहे। जो वेटिङमा हुनुहुन्छ वेट गर्नुहोला। धेरै लामो समय भयो भने यहाँले यहाँको एजेन्टहरू मार्फत कुरा अगाडि बढाउनु होला, सोध्नु होला, काम ढिलो किन भइरहेको छ बुझ्नु होला, बुझ्दै गर्नुहोला, इन्क्वायरी गर्दै गर्नुहोला, क्वेसन गर्दै गर्नुहोला, चुपचाप चाहिँ नबस्नुहोला। तर क्रोएसियाको काम एकदम ढिलो भएको छ, नआत्तिनु होला, हुन्छ। यदि तपाईँको एजेन्ट, एजेन्सी अथवा मेन पावर कन्सल्टेन्सी एकदम राम्रो छ भने काम हुन्छ, नहुने होइन। तर तपाईँको त्यस्तै खालको दले परेको छ जसले चाहिँ काम गर्छु गर्छु भनेर तपाईँको केही पैसाहरू लिएर तपाईँलाई झुलाइरहेको छ भने त्यसले काम गर्दैन। त्यस कारणले गर्दा एजेन्सी अथवा एजेन्ट अथवा मेन पावर कन्सल्टेन्सी यहाँले एकदम राम्रो रोज्नुपर्ने हुन्छ। राम्रो रोज्नुभयो भने यहाँको काम पक्कै पनि सफल हुन्छ। र यहाँमा धैर्यता छैन, म चाँडै नै विदेश जाने हो भने जाने भन्ने यहाँको सोच छ भने त्योभन्दा अरू देशहरू छन्, त्यो देशमा ट्राई गर्नुहोला। सर्बिया, साइप्रसमा पनि तपाईँको काम छिटै भइरहेको छ। नयाँ नयाँ देशहरू पनि आइरहेको छन् जुन युरोप कन्ट्रीभित्रै पर्छन्, युरोपियन युनियनभित्र पर्छन्, त्यो देशमा पनि तपाईँले ट्राई गर्नुभयो भने काम छिटो पर्छ। स्किल वर्करहरूको काम डिमान्ड आइरहेको छ, त्यतातिर ट्राई गर्नुहोला। क्रोएसिया यहाँको लागि होइन। रोमानिया, क्रोएसिया एकदम ढिलो भइरहेको छ काम, त्यस कारणले गर्दा बुल्गेरिया ट्राई गर्नु, बुल्गेरियामा छिटै छ। लिथुनिया पनि काम छिटै भइरहेको छ। अहिले चाहिँ अलिकति पुलिस रिपोर्टको तपाईँको कन्फ्युजनले गर्दा र स्ट्याम्पिङ कहाँ गर्ने, डबल लिगलाइजेसन कहाँ गर्ने भन्ने समस्याले गर्दा र अलिकति काम ढिलो भएको हो। तर लिथुनिया पनि राम्रो छ भिसा रेसियो, यदि तपाईँ वर्क पर्मिट आएको छ भने यहाँको काम छिटै हुन्छ। र म एउटा मसँग बढी क्वेसनहरू आउने के छ भने तपाईँको ड्राइभरको भिसा के छ त क्रोएसियामा भनेर सोध्नुहुन्छ। ड्राइभिङको भिसा एकदम कम आउँछ, डिमान्ड कम आउँछ, त्यस कारणले गर्दा र थोरै मान्छेहरू लिएर जान्छ। तर ड्राइभिङमा एकदम राम्रो छ, डेलिभरी बोयमा पनि राम्रो छ। तपाईँको बाइक ड्राइभहरू गर्नुहुन्छ भने पनि तपाईँको भिसा लाग्ने र वहाँनिर ड्राइभर तपाईँको बाइकको लाइसेन्स नेपालको लाइसेन्सलाई क्रोएसियन लाइसेन्समा कन्भर्ट गर्न पनि सजिलो हुनाले गर्दा र डेलिभरी बोयमा पनि राम्रो कमाइ छ, फ्याक्ट्री वर्करमा पनि राम्रै छ। नत्र तपाईँको ट्रेडमा सबभन्दा राम्रो कमाइ हुने भनेको ट्रेडमा हो, ओभर टाइमहरू चल्छ र एकदम राम्रो इन्कम गर्न सकिन्छ ट्रेडमा। जस्तो तपाईँ प्लम्बर हुनुहुन्छ, इलेक्ट्रिसियन हुनुहुन्छ, मेसन हुनुहुन्छ, कार्पेन्टर हुनुहुन्छ, तपाईँ स्टिल फिक्सर हुनुहुन्छ, तपाईँ टाइल्स मार्बलको मिस्त्री हुनुहुन्छ भने त्यसमा तपाईँको कमाइ राम्रो छ। स्क्वायर फिटको हिसाबले पैसा दिन्छ, डेली बेसिकमा पैसा दिन्छ, आवर बेसिकमा पैसा दिन्छ। त्यस कारणले गर्दा र काम पनि चलिरहन्छ। तपाईँको टाइल्स हुँदो घरहरू निर्माण भइरहेका हुन्छन्, भित्रको काम पनि हो। त्यस कारणले गर्दा त्यसमा ओभर टाइमहरू हुने सम्भावना बढी हुन्छ र यहाँले राम्रो कमाइ गर्न सक्नुहुन्छ। त्यो काममा ट्राई गर्नुहोला। र होटल लाइनमा दुई खालको हुन्छ भनेर मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु। दुई खालको हुन्छ। तपाईँ सिजनल हो, तपाईँ सी साइडतिरको होटल हो, जुन चाहिँ टुरिज्म एरियाको होटल हो भने त्यसमा 6 देखि 9 महिना मात्रै काम चल्छ भने तपाईँ सहरी एरियामा हो भने खानु बस्नको सुविधा राम्रो हुन्छ र होटलमा पनि राम्रो हुन्छ, टिप्सहरूको हुन्छ। अलिकति भाषा तपाईँले इङ्ग्लिस राम्रो, कम्युनिकेसन राम्रो हुनुपर्छ। त्यो साथमा तपाईँको स्किल त हुनै पर्यो। वेटरमा जाने हो कि हाउसकिपिङमा जाने हो कि केमा जाने हो, तपाईँसँग त्यो काम सम्बन्धित कामको दक्षता हुनुपर्छ। अनि अर्को क्वेसन के आइरहेको छ भने मेरो नम्बरहरू माग्नुहुन्छ यहाँहरूले। मेरो नम्बर चाहिँ मैले डिस्क्रिप्सन बक्समा हालिदिएको छु, मेरो डिटेलहरू सबै त्यहाँ छ। फेसबुक केही समस्या हुनाले गर्दा फेसबुक चाहिँ अहिले चलिरहेको छैन। मेरो फेसबुकमा अलिकति समस्या आइरहेको छ, केही रोल भनिरहेको छ, त्यस कारणले गर्दा लगभग म रिकभर गर्न खोजिरहेको छु। फेसबुकमा म्यासेजहरू गर्नुभयो भने चाहिँ मैले रिप्लाई गर्न सक्दिनँ, तर इन्स्टाग्राम त्यसै गरी तपाईँको वाट्सएपमा तपाईँले मलाई म्यासेज गर्नुभयो भने यहाँको म क्वारिजहरूलाई फुलफिल गर्ने प्रयास गर्नेछु। क्वारिजहरू आइरहेका छन्, कतिको कलहरू एटेन्ड गर्न सकिरहेको छुइनँ केही समस्याहरूले गर्दा र अलिकति मेरो पनि पारिवारिक समस्याहरूले गर्दा म अलिक व्यस्त व्यस्त नै हुन्छु र भिडियो पनि एकदम कम बनाइरहेको छु। अहिले त्यस्तो अपडेट दिनै पर्ने विषयहरू पनि म्याक्सिमम् नभएर पुरानै कुराहरू हुन्, तिनी कुराहरू कति दोहोऱ्याउनु भनेर पनि भिडियोहरू कम बनाइरहेको छु। तर यहाँको क्वारिज आइरहन्छ, मेरो 100 दिन भयो, मेरो यति दिन भयो, मेरो भिसा कहिले लाग्छ भनेर सोध्नुहुन्छ। मैले प्रत्येक भिडियोमा भनिरहेको छु, पर्खिनुहोस्, तपाईँको 90 दिनदेखि 150 दिनसम्ममा जहिले पनि भिसा लागेर आउन सक्छ। यदि तपाईँको डकुमेन्ट दर्बिलो छ, ओरिजिनल डकुमेन्टहरू सबमिट गर्नुभएको छ, तपाईँ दक्षता हुनुहुन्छ, स्किल वर्कर हुनुहुन्छ भने तपाईँको भिसा लाग्छ भनेर भनिरहेको छु। तर त्यही क्वेसन गर्नुहुन्छ, भिडियो हेरिरहनु भएको छैन कि पुरा हेरिदिनु होला भन्न चाहन्छु। भिडियोलाई स्किप गर्नुभयो भने मैले भन्न खोजेको कुरो, मैले डेलिभर गरेको कुरो यहाँहरूमा पुग्दैन। त्यस कारणले गर्दा आएर तपाईँ टाइम निकालेर भिडियोलाई हेर्नुभयो भने कुरो मजाले बुझ्नुहुन्छ। यस्तै यस्तै कुराहरू हुन्। तपाईँ युरोप जाने सपना बोकेर बस्नुभएको छ, देशको आर्थिक स्थितिहरूले गर्दा यहाँहरूलाई एकदम देश छोड्नुपर्ने छ, देशमा इन्कमको स्रोतहरू छैन। तपाईँ कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने व्यवसायमा पनि सफलता हुने सम्भावना एकदम तपाईँको न्यून छ।
देशको राजनीतिक अस्थिरता, आर्थिक क्राइसिसहरूले गर्दा र बाध्यताले गर्दा तपाईँ विदेश जान चाहनुहुन्छ। विदेशमा पनि तपाईँ युरोप जान चाहनुहुन्छ, यहाँहरूको बाध्यता हो, त्यो कुरो बुझेको छु मैले। तर बाध्यता भएर पनि के गर्ने? तपाईँको देशको स्थिति, पासपोर्टको रेटहरू, तपाईँको जुन दर्बिलो छैन हाम्रो पासपोर्ट, त्यस कारणले गर्दा अरू देश जान पनि भिसाको लागि धेरै इन्क्वायरीहरू हुन्छन्। त्यस कारणले गर्दा र हामीले कुर्नुपर्ने हुन्छ। आफूलाई दह्रो बनाउनुहोस्, दर्बिलो बनाउनुहोस्, एजेन्टसँग दर्बिलो कुरा गर्नुहोस्, यहाँको भिसाहरू पक्का लाग्नेछ। सर्बियाभन्दा अरू देशहरू पनि, सरी, क्रोएसियाभन्दा अरू देशहरू पनि छन्, त्यो देश पनि ट्राई गर्नुहोला। आखिर युरोपै हो, त्यहाँ गइसकेपछि कतै मुभ हुने वातावरण पनि बन्न सक्छ। यसरी अगाडि बढ्नुहोला। यहाँको दिन शुभ रहोस्। पशुपतिनाथले सबैको कल्याण गर्नुहोस्। जय देश, जय नेपाल।